चाहिँ हामी म आमा बहिनी भएर चाहिँ पोखराबाट काठमाडौँसम्म जानेछौँ। बाटोमा के के हुन्छ कसो हुन्छ यहाँलाई देखाउँदै जानेछौँ। हामी यहाँबाट निस्किनेछौँ। विवाह छ, विवाह कता हो नि तपाईँलाई? कता हो अहिले? कहाँ लाग्यो रे? कहाँ लाग्यो? ल अहिले आमालाई बाथरुम जानुपर्ने हो, गाडी रोक्दै हुन्छ भनेर हो। चिसो भयो, चिसो भयो।
फोनमा खिच्यो धेरै खिच्ने होइन।
भिडियो खिचेर रिसाउनु, भिडियो खिच्यो भने।
कस्तो
हामी चाहिँ अहिले यहाँ जाममा परेका छौँ। सवारी साधनको लाइन देख्न सक्नुहुन्छ।
हामी चाहिँ यो थानकोटको उकालोमा आइपुगेका छौँ। यहाँ चाहिँ सवारी साधनको जाम भएको छ, बाटो वरिपरि जाम छ। हामी चाहिँ अब अघि बढ्दैछौँ। अब चाहिँ जाम खुलेको छ, हामी अघि बढ्नेछौँ। अहिले चाहिँ हामी काठमाडौँ प्रवेश गरेका छौँ।
यहाँबाट न्युरो हस्पिटल बाँसबारी जाने हो। मसँग आमा हुनुहुन्छ, बहिनी छ, अनि भाइ हाई गर्नु, अशोक भाइ छन्।
हेलो हेलो
हामी चाहिँ अब यहाँबाट न्युरो हस्पिटल बाँसबारी जाने हो टोखाबाट। हामी चाहिँ टोखामा छौँ, हस्पिटलमा छौँ। आमाले चाहिँ, आमा कस्तो भयो तपाईँलाई?
हाई
आमा हामी चाहिँ डक्टरलाई कुरिरहेछौँ। आमाले चाहिँ पहिलाकै डक्टरमा चेक गर्नु भन्नुभयो। हामी चाहिँ न्युरो हस्पिटलमा यहाँ चेक गर्नलाई आएका छौँ। भने बहिनी पनि छ, कान्छी हाई गर। कान्छी यहाँ कुरिरह्यो। हामी डक्टरलाई कुरिरहेछौँ बाहिर बसेर। आमा चाहिँ पहिला डक्टरसँग चेक गर्छु भन्नुभयो। अनि टिकट पनि लिइसक्यौँ।
हामी चाहिँ अहिले Upendra Devkota Memorial National Institute of Neurological and Allied Science Hospital बाँसबारीमा रहेका छौँ।
कुरिरहेका छौँ, रिपोर्ट कोर्दैछौँ। आमा यहाँ हुनुहुन्छ। हामी चाहिँ रिपोर्ट कुरिरहेका छौँ अब यहाँ मरेको रिपोर्टको लागि। आमा मक्ख छन्। आमा चाहिँ रिपोर्ट राम्रो आयो, आमा चाहिँ मक्ख हुनुहुन्छ, रिपोर्ट आउँछ भनेर। चाहिँ अहिले काठमाडौँ टोखा धापासी हाइटमा छौँ। अब चाहिँ हामी चाहिँ मसँग भाइ छन्। आज चाहिँ अशोक भाइ मसँग छन्। भाइ हाई गर्नु त।
हाई दाइ जस्तो देखिन्छ, त्यही पनि भाइ भनिदिइहाल्नु भयो, ठिकै छ।
भाइहरूमा चाहिँ अब भाइ चाहिँ मेरो भाइ नै हो है होइन, भाइ धेरै सानै छन्। अब हामी चाहिँ यहाँबाट युनिभार्क निस्केको।
भर्खरै 19 वर्ष नै भन्नु न।
भाइ चाहिँ भर्खर 19 वर्ष भएको होइन, भर्खर
राम्रै 19 वर्ष, कोही के के छ भने भन्नु है।
बाहिरमा चाहिँ अब युनिभार्क जाने हो। युनिभार्क निस्किन्छ बाहिरमा चाहिँ। अब भाइले चाहिँ पुरा पोज दिइरहने।
दाइलाई त्यो गर्नु नै के भन्छ नि,
अब चाहिँ हामी यहाँबाट अशोक, हामी यहाँबाट कति जाने हो?
दाइलाई हेल्प गर्नु नै, दाइको सहयोग गर्नु नै भाइको कर्तव्य हो भन्छ नि।
हामी चाहिँ यहाँ छौँ। हामी यहाँबाट चाहिँ कति जान्छौँ अशोक?
यहीँबाट जाउँ पक्का।
अशोकले सर्टकट जाने भनेर।
यो दाइ के छ? अझै भएको छैन। So guys, we are heading towards meat shop. आजको लागि भने हामी मासु पसल जान लागिरहेको छौँ है। टक्क लाएर च्वाचेको मासु खाने अरे, बाहुनको छोरो भएर पनि अब च्वाचेको मासु खाइदिने हो हामी। भर्खरै गाडी पनि गयो। सो अब बाहुनको छोरोले च्वाचेको मासु खाँदैछ।
हामीले मासु पसलमा आइपुगेका छन्। मासु के किन्ने अशोक? मासु के? अशोक चाहिँ कुखुरा लभर हो, त्यो कुखुरा किन्ने भनेर ब्लड मिट लिएर अब चाहिँ फाइनली फर्केका छौँ। अब चाहिँ हामी यहाँबाट अघि जानेछौँ।
2 किलो मासु
2 किलो अशोक हिँड्नु ल, हिँड्छु उकालो हो। त्यो भएर कस्तो भयो भाइ हिँड्दाखेरि?
हो, लास्ट ग्लास हो दाइ।
लास्ट लाग्यो है।
बाटो लास्ट उकालो हो क्या। माथिको चाहिँ के मन्दिर बाबु त्यो?
मनोकामना
मनोकामना मन्दिर है। त्यहाँबाट ठ्याक्कै माथिपट्टि अशोक भाइ भएको चाहिँ त्यो बाटो पनि छाडै उकालो हो।
ठाडै उकालो छ के अरे।
अशोक हिँड्नु नि त, अशोक चाहिँ थाकिरह है त्यो बाटो हिँड्दाखेरि।
म त एकदम थाकिसकेँ नि हो, हेर्नु त स्या स्या भइरहेको छु।
अशोक छ्या छ्या भइरह है। टिभी अशोक चाहिँ डेन्जर थाक्यो है फेरि उकालो।
लास्टै थकेर उकालो, यताको उकालो देखिएको छैन है, तर उकालो छ है।
अशोक चाहिँ डेन्जर थाक्यो है। अशोकले दाइ यो मनोकामना मन्दिर आना, मनोकामना मन्दिर आना भन्थ्यो, यहाँ चाहिँ मनोकामना मन्दिर चाहिँ।
भर्खरै दही लिएर आएको, मासु लिएर आएको, तपाईँलाई चिरिप्प मरमसला हालेर घोलेर चिरिप्प लाएर खानुपर्छ है। के यता चाहिन्छ नि भन्नु, एकदम मिठो खानुहुन्छ भने एक एक चौटा पनि पठाइदिउँला पार्सल गरेर।
अशोक पकाउने कसले हो, तिमीले कि मैले? भाइ चाहिँ डेन्जर ठुलो कुक पनि हो। फर्किने हो। अशोक भाइ चाहिँ दाइ फर्किन्ला भनेर हल्का सेन्टी भएन है। अशोक ल दाइ फर्किन्ला है, राम्रोसँग बस है। अब हामी चाहिँ अब यहाँबाट पोखरा फर्किने हो, गाडी आउँछ। अब हामी यसमा चट्ट फर्केर जाने हो। फाइनल गाडी आयो। अब आमा रेडी भयो भने मक्ख घर जानु पाएँ भने त हामी जान्छौँ। ठिक छ नि?
हजुर, ठिक छ,
अब हामी चाहिँ फर्क्यौँ। कान्छी
ठिक छ, ठिक छ।
हामी चाहिँ सोह्रखुट्टे जाँदैछौँ। अब चाहिँ बाटो हुँदै यो बाटो ओह्रालो हिजो हामी इभिनिङ वाक हिँडेको बाटो हो, यो चाहिँ ओह्रालो हो। हामी चाहिँ अब यहाँबाट अगाडि चाहिँ ग्रान्डी हस्पिटल हो, ग्रान्डी इन्टरनेसनल हस्पिटल। हामी यहाँबाट अब लेफ्ट लाग्छौँ। सोह्रखुट्टेमा टुरिस्ट बस आउँछ, त्यसको लागि चाहिँ जाँदैछौँ। चाहिँ हामी यो सामाखुसी आइपुगेका छौँ।
सामाखुसी। यता बस पार्क छ।
यहीँ आउँछ गाडी?
होइन, यो चाहिँ लोकल बस पार्क। माइक्रो चाहिँ यहाँबाट।
ए हामी त उसो दाइ त्यो सोफाल बस्छ के अरे?
ठिक छ, मैले त्यतिर ऊ चाहिँ देखाइदिइरहेको, यहाँ आउनै पर्यो।
ए ए माइक जानु चाहिँ यहाँ जानुपर्छ यहाँहरू। मैले चाहिँ दाइले आज गाइड गरिदिनु भयो। माइक्रोमा जाँदाखेरि चाहिँ यहाँबाट जान सक्नुहुन्छ पोखरा जानलाई,
लोसे महल।
लोत्से महलबाट यहाँ जान सक्नुहुन्छ। यहाँ चाहिँ सबै टुरिस्ट बसहरू यहाँ लाग्छ। माइक्रो भयो भने त त्यहाँनिर माइक्रो चाहिँ यहाँबाट लोकल यहाँबाट लाग्छ।
लोकल चाहिँ यहाँभित्रमा।
दाइले चाहिँ मेरो भिडियो अनुसारको ट्याक्क मलाई चाहिँ कन्टेन्ट बनाइदिनु भयो। दाइको नाम चाहिँ के दाइ?
रमेश बुढा त।
रमेश बुढाथोकी दाइ हुनुहुन्छ। दाइको चाहिँ भर्खरै हाम्रो भेट भएको।
विष्णुमती रिभर।
यो विष्णुमती रिभर रहेछ त अगाडिको चाहिँ। कुन ठाउँ छ दाइ हामी अहिले?
सोराकोटी आइपुग्न लाग्यो।
हामी सोराखोटे आइपुग्नु लागेको छौँ अहिले चाहिँ। बस हुँदै?
यिनै हुने सबै बसन्, तर गाडी नम्बर त थाहा छैन होला तपाईँ।
ए ए थाहा छ दाइ, थाहा छ।
थाहा छ
हामी चाहिँ सोफावाला बसमा आएपछि जगदम्बाको खोजिरहेका छौँ।
हजुर?
गाडी नम्बर हेर्छु म फोनमा है।
गाडी नम्बर हेर्नु
जगदम्बा ट्राभल्समा छौँ, अझै अगाडि छ त्यो चाहिँ पोखरा जगदम्बा। ल सेन्टर हामी चाहिँ ठ्याक्कै जगदम्बाको गाडीमा आइपुगेका छौँ।
298 यही हो।
जगदम्बाको बसमा जाँदैछौँ। यसमा चाहिँ हामी जाँदैछौँ, जगदम्बाको बसमा जाँदैछौँ। यसमा चाहिँ कान्छी कान्छी आयो आमा हुन्छ। कस्तो छ त आमा?
ठिकै छ भाइ।
ठिक छ। हामी जाँदैछौँ। यसमा चाहिँ हामी अब बसेर सर पोखरा जाने हो। कान्छी आमा चाहिँ पढ्दै हिँड्नु भयो। मम्मी पढ्नु हो?
बचन पढ्दैछु भनेर।
अहिले पोखरा फर्किने क्रममा छौँ। हामी पोखरा आइरहेका छौँ। आमा चाहिँ झ्यालबाट बाहिर सिनहरू हेरिरहनु भएको छ।
यसमा चाहिँ यो ब्रेकफास्ट आएको छ, प्याकेट छ, यसलाई म हेर्छु यो के छ। प्याक लिएर बसिरहनु खाने नि तपाईँ?
खोइ खान त खाने जान
अनि खान्छ भन्नु आमाले चाहिँ।
गाह्रो भयो चाहिँ अहिले गाडीले हल्लासी
के छ भनेको त यस्तो रहेछ है। यो चाहिँ ब्रेकफास्टको पाएको छ हामीले। कफी नै फाइनल्ली ब्ल्याक कफी पनि आएको छ है। यहाँ ब्ल्याक कफी पनि छ। मम्मी खाँदै हुनुहुन्छ। कस्तो छ मोमो?
राम्रो छ।
कफी खाइरहनु भयो नि? ठिक छ नि? यात्रा ठिक छ नि?
आमा चाहिँ अहिले निदाउनु भएको छ। अब चाहिँ हाम्रो खाना खाने बेला हुन लागेको छ। झ्यालबाट साह्रै राम्रो सिनहरू देखिएको छ। अब चाहिँ हामी खाना खान झर्नेछौँ।
आमा एकछिन रोकेको अरे खाना खानु होइन?
हजुर थाहा छैन बा, घुँडा दुख्यो क्या।
थाहा छैन अरे अम्मीलाई चाहिँ खाना जाने भनेको थाहा छैन अरे। ल हिँड्नु, आमाले चाहिँ खाना खाने हिँड्नु हो, खाना खान जाने हुनुहुन्छ।
त्यस्तो भनेर खानुपर्छ खाना त।
अम्मी ल हिँड्नु, हिँड्नु हिँड्नु, जाऊ जाऊ।
हजुर।
खाना खाने हो,
हामी चाहिँ अब खाना खान लागेका छौँ। यहाँ चाहिँ जगदम्बे ट्राभल्सले चाहिँ यहाँ खाना खुवाउँदो रहेछ।
कहाँनिर खाना खाँदैछ
हामी चाहिँ यहाँ खाना खान्छौँ।
हामी, खाना खाँदैछौँ। हुन्छ भिडियो चाहिँ किन यस्तो थाहा छैन है।
हामी चाहिँ खाना खाएर अब निस्केका छौँ।
गाडीको जाम चाहिँ त्यतै बस्न यतै गाडी चाहिँ एकदम लाइन छ, जाम छ, जाम छ।
Throw inside the dustbin, okay? With this garbage are.
Coke र कुकी जाँदै हुनुहुन्छ।
In the dustbin.
यहाँ बस्नु मिलेको तालचोक आइपुगेका छौँ। म चाहिँ तालचोकबाट हामी चाहिँ सर घर जान्छौँ। यो तालचोक ब्याङ्कस्थलको बाटो चाहिँ बन्दैछ, बन्ने क्रममा छ। आमा अब आइपुग्यो नि होइन घर?
हजुर आइपुग्यो।
घर आइपुग्यो नि? कस्तो भयो यात्रा?
एकदम राम्रो प्रभुलाई महिमा भएको।
हामी चाहिँ अहिले सिसुवा चोकमा आइपुगेका छौँ। यो चाहिँ सिसुवा कुदी जाने बाटो हो। यो चाहिँ अहिले विस्तार क्रममा छ। अहिले चाहिँ यो बाटो चाहिँ पिच भइरहेको छ।
हामी चाहिँ अब यहाँबाट भित्र जानेछौँ। यो चाहिँ पिपलडाली राधे राधे मार्ग हो। हामी चाहिँ पिपलडाली राधे राधे मार्ग स्ट्यान्ड नम्बर 2 मा आइपुगेका छौँ। अब यो चाहिँ हाम्रो घर जाने बाटो हो। यहाँ चाहिँ हामी फाइनल्ली घर आइपुगेका छौँ। आमा चाहिँ घर आइपुग्न फाइनली, अब ठिक छ नि? बुवा लिएर आउनु हो।
चाहिँ अब अहिले पिपलडाली मार्गबाट भित्र छिरेका छौँ। हामी चाहिँ घर आइपुग्न लागेका छौँ।
फाइनली हामी चाहिँ अब घर आइपुगेका छौँ।